घर बस्दा हग्न नआउने, घुम्न आएपछि किन हग्न आउँछ र?
हेलो गाइज, आज फेरि कमेन्ट पढ्ने होइन त? आज फेरि म भाइरल भिडियोको फन्नी कमेन्टहरू लिएर आइसकेको छु। ल साथीहरू, ढिलो नगरी सुरु गरौँ है त।
ल सुरु गरौँ।
यो दिदी धान रोप्नलाई आएको रहेछ। उहाँले अचानक केही देख्नु भएछ र डरको कारणले धानै नरोपी उभिएर बसिराख्नु भएको रहेछ। ल अब यो भिडियो हेरेर फन्नी कमेन्ट पढौँ है त।
अनि रोप्न आएको मान्छे के टुवा परेर हेरेको त नि, छिटो रोप न। अनि के हो र, धानको बारी यहाँ गएर यत्तिकै टुवा परेर हेरेर बस्नुपर्छ? छिटो रोप।
गणौला खा, त्यहाँबाट रोप्ने भनेको त्यहीँ गणौला खा।
अब कस्तो गणौला नि हो, अनि खेतको बारीमा यस्तो हिलोमा जाने अनि गणौला छ भन्ने टुवा परेर बस्ने के हो? अनि छिटो रोप। के बस्ने छिटो।
त्यहाँ नि गणौला खा, त्यहाँ नि गणौला खा।
ए प्रभु।
बुढोको गडेउला देख्दा खेलाउने अनि खेतको गडेउला देख्दा डराउने। रोप्न गएको मान्छे सर्ट प्यान्ट टाउकोमा चस्मा लगाएर पो रहेछ। मोबाइल फुटाइदिन्छु अब म। मेरो रिस खुट्टादेखि सुरुरुरु भएर टाउकोसम्म पुगिसक्यो। कि यसलाई भगा कि मलाई समात, तँलाई बतारा। राम्रै घर गरी खाने भयो, पराई घर गएपछि मैले अहिले नै देखिसकेँ तिम्रो भविष्य। त्यहाँ भएका खेतालालाई पनि जगल्ता समातेर हिलोमा गाडिदिउँ जस्तो रिस उठ्यो होला। ल गाइज, यी काम नपाएका तीनजना बेरोजगारीहरूको फन्नी भिडियो पनि हेरौँ है त।
यो फुललाई कति पर्छ?
एउटाको 30 रुपियाँ।
30 रुपियाँ? भोलिसम्म ओइलाउँदैन नि?
सुक्छ।
मन परेको फुल सुके पनि रसिलो।
भाई, यहाँ पे क्या हो रहा भाई? ये कहाँ फंस गया भाई मैं? भाई, ये क्या हो?
सुक्छ, 40 गते त्यो फुल।
अबे साले।
सुक्छ होइन, उठ्छ, धेरै नफुलाऊ। धेरै नकोटाऊ, अहिले उठ्छ। यति चाँडै त नसुक्ला, 70 वर्षसम्म त ताजै रहन्छ रे मेरो बज्यूले भन्नुभएको। यदि तपाईँ च्यानलमा नयाँ आउनुभएको हो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला, किनभने यस्तै रमाइला भिडियोहरू म लिएर आइरहनेछु। अब हाम्रो भाइरल निकु बेबीको सपना त धेरै ठुलो रहेछ। उहाँको सपना के के रहेछ त सुनिदिउँ है त, अनि फन्नी कमेन्ट पनि पढ्ने।
मेरो सपना त अझै अगाडि बढेर होइन, अलि दुनियाँलाई भनौँ न चर्चित बनाएर दुनियाँलाई चिनाउनु मन छ, त्यही हो।
यो दुनियाँलाई तपाईँले चर्चित बनेर
अब मम्मी बाबाको खुसी भनेको मेरो खुसी हो।
बुवा आमाको केही सपना छ तपाईँप्रति?
सपना त धेरै छ नि मम्मी बाबाको।
चर्तिक्स भने के हो?
दुनियाँलाई भनौँ न चर्चित बनाएर दुनियाँलाई चिनाउनु मन छ, त्यही हो।
Are you comedy me?
हे भगवान, मलाई बरु चन्द्रमामा लगेर राख्नु, यो म हेर्न सक्दिनँ। अरू त ठिकै हो, तर निकेश भाइ तिम्रो दाँत भयानक छ, सुधार। दुनियाँलाई चर्तिक्स बनाएर दुनियाँलाई चिनाउने मन।
असम्भव, असम्भव, बहनचोद असम्भव।
चर्तिक्स बन्नको लागि शुभकामना।
Welcome.
Kathmandu महानगरपालिकालाई यो फोहोर पनि उठाइदिन अनुरोध गर्दछु। हरेक शब्द अशुद्ध बोल्ने नानी बाबु निक्कु। अब हेर्नु न गाइज, यी नानीहरू सेउसी सेउसी डान्स गरेर भाइरल भएका रहेछन्। भिडियो हेरेर कमेन्ट पढौँ है त। बैसाले मातिएको नकचरीहरू।
समझ रहे हो? समझ रहे हो आप?
पुछार चिलाएको हो? होइन हो, हाम्रो देशको चेलीबेटीहरू कतातिर जाँदैछन्? आज भोलि कतैबाट मेरो देशको हालत भालु र लुटेरा भ्रष्टाचार नेताहरूले भरिएको छ। बेला भएपछि कसको के लाग्छ र?
ओ भाई, ये क्या है?
हाम्रा गाउँमा पनि यस्तै केटी थिए, पछि चाकमा पिलो आएर मरे।
यो भिडियोमा सबैले यो बहिनीको मन सानो छ भनेर कमेन्ट गरेको रहेछ। खास कुरो के हो त? हेरौँ भिडियो।
Oh God.
दिदीको मन कति सानो हो, हर्ट भएपछि छिट्टै रुनुहुन्छ होला।
छोरी मान्छे खुट्टा तान्ने मान्छे छोरी नै हुन्छ।
She is 100% virgin.
अरे देवा, ये गड़बड़ है बाबा।
होइन, केही छैन त यार, के हो यो?
अबे साले,
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यो भाइरल भिडियो पनि हेरिदिउँ गाइज, कमेन्ट दामी छ।
आंखें मत दिखाओ, मैं तुम्हारी पत्नी हूँ।
ऐसी पत्नी गई बाहर में, निकल जाओ कमरे से।
तुम निकलो।
ये कमरा मेरा है।
ये घर मेरा है।
मैं इस घर का मालिक हूँ।
मैं इस घर की मालकिन हूँ।
सॉरी।
सॉरी, ठीक से बोलो ना।
सानो सानो बोटमा ठुलो ठुलो फल फलेको रहेछ यार।
अबे साले,
मेरो बिएफसम्म नपुगे हुन्थ्यो यो भिडियो। भगवान, मन ठुलो भएको मान्छे सबको प्यारो हुन्छ रे त। I hate my mind. Legend only focus on goal.
के हो?
मान्छे सानो भए पनि मन त ठुलै रहेछ। उमेर बढेसँगै जिम्मेवारी पनि बढेछ।
के बोले भाइ? अब के बोले?
अब यो दिदीलाई घुम्न जाँदा मात्र गु आउने रहेछ। यसको सल्युसन के रहेछ त? कमेन्टमा थाहा पाउनुहुनेछ। ल सुरु गरौँ है त।
ए भगवान, घर बस्दा हग्न नआउने घुम्न आएपछि किन हग्न आउँछ र?
बोयफ्रेन्डले रङ रोड गाडी चलायो कि के हो? हे भगवान, झाडीमा गए भइगयो त, सुनाउनै पर्छ र। डायरिया भएछ।
समझ रहे हो?
तिम्रो भिडियो हेरेर मेरो पनि हग्न आयो भने। कुरी नामक सुई प्रयोग गर्नुपर्छ, ठिक हुन्छ। डाइपर लगाएको छैन र? यति राम्रो मान्छेको गु कस्तो होला? प्लिज अर्को भिडियोमा हाल्न म विनम्र अनुरोध गर्दछु।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
यति बेलासम्म निस्किसक्यो होला, एकचोटि हात लगाएर चेक गर त बहिनी। हे भगवान, त्यही पछाडिको रुखको फेदमा हगे हुन्न र?
हे खातेहरू कमेन्टमा आएर नहकार, फेरि तिम्रो मुखमा आएर थुक्दिन्छु म खकार। खाते साला।
ल त गाइज, आजको लागि यति नै। फन्नी रिल्स, स्याभेज कमेन्ट, हाँसो आयो भने लाइक र सब्सक्राइब गर्न नछुटाउनु होला। फेरि आउनेछु कमेन्ट रिडिङको अर्को डोज लिएर।